गरिहाल्यो। अब गल्ती गर्यो भने के गर्ने? सच्याउनु परेन, सचिनु परेन, फेरि सँगै हुनु परेन, फेरि सच्याउँदै सचिँदै हामी फेरि सँगै भएका छौँ। अब गल्ती माओवादीले गर्दैन। अब पार्टी एकतातिर अगाडि बढिसक्यो, हामी कहाँ गल्ती गर्ने? अब त एकतातर्फ। त्यस कारण अब गल्ती हुँदैन। राप्रपाले अस्ति अलिकति गल्ती गरिहाल्यो, अस्ति अलिकति गल्ती गर्यो। काङ्ग्रेसका कुरा पत्याउने, काङ्ग्रेसका कुरा पत्याउने भनेपछि त्योभन्दा गल्ती के हुन्छ? राप्रपाका नेताहरूलाई लाग्यो काङ्ग्रेसले त लिखित गरेको थियो, लिखित कागज खान हुन्छ, लामा भन्छ माने त हो लिखित कागज, ब्याङ्कले त असुल गर्न सक्दैन भने तपाईँले असुल गर्नुहुन्छ राजनीतिमा। काङ्ग्रेसका कुरा पत्याएर यहाँ झापामा यो क्षेत्र यसरी छोड्ने भनेर कङ्ग्रेसले लिखित गरेको थियो उहाँहरूसँग। उम्मेदवारी दिने बेलामा अस्ति लिखित गरेको थियो, अस्ति नै गरेको, अब हुँदैन। सायद मकवानपुरमा कमल थापाजीले उम्मेदवारी दिनुभएको भएन, मलाई थाहा छैन। उहाँलाई कङ्ग्रेसले त्यहाँ धोका दिन्छ, उम्मेदवारीमा दिनु भोट हाल्ने बेला दिन्छ। काङ्ग्रेस र धोका सँगसँगै जन्मिएका गुम्ल्या हो, छुट्याउनै सकिँदैन चाल। अब नेकपा एमाले बृहत्तर रूपमा देशलाई एकताबद्ध बनाउन चाहन्छ। लोकतान्त्रिक शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, शान्तिका पक्षधर शक्तिहरूलाई, सामाजिक सद्भाव र सामाजिक न्याय समानताका पक्षधर र राष्ट्रिय एकताका पक्षधर शक्तिहरूलाई एमाले एकजुट बनाउन चाहन्छ। राष्ट्रियताको पक्षमा उभिने शक्तिहरू, देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई माथि उठाउन चाहने शक्तिहरू, ती शक्तिहरूसँग मिलेर अगाडि बढ्न चाहन्छ। राष्ट्रिय एकता गरेर यस देशको गरिबी हटाउन चाहन्छ, समृद्धि हासिल गर्न चाहन्छ। कसरी चाहन्छ भन्ने कुरा तपाईँहरूले झलक पाइसक्नुभएको छ। मैले धेरै केही भन्नु पर्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको गठबन्धनमा यस हाम्रो तालमेलमा कतिपय असन्तुष्टिका कुरा होलान्। म नेकपा एमालेका साथीहरूलाई भोट गनेर नबस्न आग्रह गर्न चाहन्छु। राजनीतिको हिसाब किताब गर्नुहोस्, देश बनाउने कुराको हिसाब किताब गर्नुहोस्, भोट गनेर नबस्नुहोस्। भोट गन्दा त एमालेको जात पनि धेर छ। भोट मात्रै गऱ्यो भने काङ्ग्रेसको तालमा पुगिन्छ। भोट मात्रै गऱ्यो भने त्यसलाई पनि हुँदैन, त्यसलाई पनि हुँदैन भन्ने त्यहाँ पुगिन्छ। त्यो नगर्नुहोस्। हामी एउटा महान उद्देश्यका साथ यस महाअभियानमा, सौर राष्ट्र निर्माणको महायज्ञमा जुटेका छौँ। मैले धेरैपल्ट दाजुभाइ दिदीबहिनीहरूलाई भनेको छु, हामी राष्ट्र निर्माणको अभियानमा जुटेका छौँ। त्यसकारण नेकपा एमालेका तमाम नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो तालमेलका सम्पूर्ण उम्मेद्वारलाई आफ्नै ठान्नु पर्दछ, त्यसै गरी खट्नु पर्दछ, त्यसै गरी लाग्न पर्दछ, विजयी बनाउनु पर्दछ। नेकपा एमाले यसले भनेका कुरा गर्छ भन्ने कुरा र यसले सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा, यो फराकिलो ठुलो पार्टी साँच्चै ठुलो। भैँसीको जस्तो ज्ञान मात्रै ठुलो होइन, यसको मन पनि ठुलो, त्यस्तो पार्टी हो भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ। त्यसका निम्ति म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो आन्दोलनको उद्गम स्थल नेपालको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन जति बेला छिन्न भिन्न थियो त्यस बेला यहाँबाट एउटा नयाँ आन्दोलन र अभियानको सुरुवात भएको थियो। त्यहाँदेखि योगदान गरेका साथीहरू हाम्रो बिचमा हुनुहुन्छ। आज पनि मञ्चमा त्यस बेलादेखि योगदान गरेका साथीहरू हुनुहुन्छ। 50 वर्ष अगाडि मसँगै यही चन्द्रगढी भद्रपुरमा लाठी खाएका साथीहरू, 47-48 वर्ष अगाडि सँगै जेल परेका साथीहरू यहाँ हुनुहुन्छ। साथीहरूलाई लाग्न सक्छ 50 वर्षदेखि लाठी खाएर हामी निरन्तर खटेका छौँ, आज राजेन्द्र लिङ्गदेनलाई भोट दिने लाग्न सक्छ। गणितको हिसाब किताब, योगदानको हिसाब किताब होला, तर सधैँ राजनीति गणित र योगदानको हिसाब किताबमा मात्रै चल्दैन। किन हामी त जीवन बलिदान गरेर देश बनाउँछु भनेर हिँडेका हौँ र हामीले बलिदान गरेका छौँ। म साथीहरूलाई हाम्रो बलिदान खेर जाँदैन आग्रह गर्न चाहन्छु र तपाईँहरू मन नखुम्च्याउनुहोस्, देश बन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले देशप्रति निष्ठावान छ, वफादार छ, जनता र जनताका हितहरूप्रति वफादार र निष्ठावान छ। त्यसमा एमाले तलमाथि गर्दैन। यो पार्टी जनतालाई अल्मल्याउने, भ्रममा पार्ने होइन, जनतालाई सचेत पार्ने, सङ्गठित गर्ने र देश र जनताका हितमा जनतालाई परिचालित गर्ने पार्टी। त्यसकारण यो गलत बाटोमा जाँदैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले देख्नु भएको छ। त्यसकारण हाम्रो तालमेलका उम्मेद्वारहरू, प्रचलित भाषामा आजकल गठबन्धन भन्ने गरेको छ, यो तालमेलका उम्मेद्वारहरूलाई अत्यधिक मात्रै, यहाँ अत्यधिक भनेर पनि अब अरू पार्टीका उम्मेद्वार हुनु त यो लोकतन्त्रमा उम्मेद्वार अरू पार्टीका पनि भएको राम्रै छ, हुनुपर्छ। लोकतन्त्रमा निर्विरोधै निर्विरोध भयो भने त्यति राम्रो जस्तो देखिँदैन। तर उहाँहरू जित्नका लागि उम्मेद्वार भइरहनु भएको छैन। उहाँहरूलाई किन उम्मेद्वार भएको भनेर सोध्नुभयो भने कसैले जवाफ दिन्छ केपी ओलीका विरुद्धमा उठेको। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा उम्मेद्वारहरू कसैका विरुद्ध होइन, जित्नका लागि उठेका हुन्, देश बनाउन उठेका हुन्, कसैले विरोध गरिरहनु पर्ने आवश्यकता छैन। म कसैका विरुद्ध, मैले पनि अघि उम्मेदवारी दर्ता गरेँ, कसैका विरुद्ध होइन, कसैका विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, एमालेको पक्षमा, हाम्रो तालमेलको पक्षमा यो उम्मेदवारी हो र हामी त्यस अनुसार अगाडि बढ्छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। मङ्सिर 21 को चुनावपछि झापा जिल्ला यस तालमेलले भनेका उम्मेद्वारहरू विजयी हुनेछन्। त्यो विजयको अहिले घोषणा गर्दै हुनुहुन्छ। हामी लोकतान्त्रिक अभ्यास र प्रक्रियामा छौँ। हामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्छ भन्छौँ। हामी निर्वाचन शान्तिपूर्ण वातावरणमा हुनुपर्छ भन्छौँ। निर्वाचनमा राज्य सत्ताको, राज्य शक्तिको कुनै प्रकारको दुरुपयोग हुन हुँदैन, हुन सक्दैन, हुन पाउँदैन। हामी त्यो भन्छौँ। हामी शान्तिको पक्षमा छौँ। मैले नम्र निवेदन गर्नुपर्छ, राज्य सत्ताको दुरुपयोग गर्न खोजियो भने निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले हुन नदिएर अनेक प्रकारका वितण्डा खडा गर्न खोजियो भने, राज्य शक्तिको दुरुपयोग गर्न खोजियो भने हामीले त्यसको जवाब दिनुपर्ने हुन्छ। सरकारलाई महँगो पर्न सक्छ, अरू पार्टीहरूलाई महँगो पर्न सक्छ। म नम्र निवेदन हो मेरो, त्यतापट्टि कसैले नसोच्नु होला। म हाम्रो तर्फबाट भन्न चाहन्छु, यस गठबन्धनको तर्फबाट भन्न चाहन्छु, एमाले जिम्मा लिन्छ यस कुराको कि कसैले पनि चुनावलाई अस्वस्थ, धाँधलीयुक्त बनाउन भूमिका खेल्ने छैन। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाएर शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन हाम्रो गठबन्धन कृतसङ्कल्पित छ। हामी संविधान, कानुन र निर्वाचनको प्रसङ्गमा निर्वाचन आचार संहिता त्यसको सम्पूर्ण रूपमा 100% पालन गर्न प्रतिबद्ध छौँ। 100% निर्वाचन आचार संहिता हामी पालन गर्छौँ। अरूले पनि त्यसै गरी पालन गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। तपाईँहरूलाई थाहा छ, सरकारले आचार संहिता पटक पटक उल्लङ्घन गरिरहेको छ। निर्वाचन आयोगले गर भन्दा भन्दै, नगर भन्दा भन्दै फेरि पनि निर्वाचन आचार संहिताको उद्दण्डतापूर्वक उल्लङ्घन गरेको छ सरकारले, जो खेदयुक्त छ। म त्यति भन्न चाहन्छु, आचार संहिता सबैका निम्ति हो, सबैले पालना गर्नुपर्छ। हामी पालना गर्छौँ, हाम्रो तर्फबाट कुनै कमी हुँदैन। यदि कहीँ कमी कमजोरी रहेको देखिएमा हामीलाई सुझाव दिनुभयो हुन्छ, हामी तत्काल सुधार्छौँ। हाम्रो प्रतिबद्धता हो आचार संहिताको पालना। हाम्रा नीतिहरू स्पष्ट छन्। अघि मैले भने हामी राष्ट्रियताको पक्षमा, हामी हाम्रो देशलाई माया गर्छौँ, यो कसैका विरुद्ध होइन। हाम्रो देशको पक्षमा हाम्रो सार्वभौम सत्तालाई माया गर्छौँ, अरू कसैको सार्वभौम सत्तालाई अपहेलना गर्दैनौँ, गरेका छैनौँ। हामी हाम्रो स्वाधीनताको कार्यान्वयन गर्छौँ, त्यसलाई व्यवहारमा अपनाउँछौँ, अरू कसैको स्वाधीनतामा हस्तक्षेप गर्दैनौँ। हामी हाम्रा आन्तरिक मामलाहरूमा आफै निर्णय गर्छौँ, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ। कसैले आन्तरिक मामलामा हस्तक्षेप नगरून् हामी चाहन्छौँ। हाम्रो देशको निर्णय दिँदैनौँ, भौगोलिक अखण्डता कायम गर्छौँ, राष्ट्रिय हितको रक्षा गर्छौँ, स्वाभिमान माथि उठाउँछौँ, कसैका विरुद्ध छैन। हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध हामी कायम गर्छौँ। तपाईँहरूलाई थाहा छ, म प्रधानमन्त्री हुँदा नाकाबन्दी लागिरहेको थियो देशमा, ठप्प थियो मुलुक। प्रधानमन्त्री भएपछि मैले नाकाबन्दी खोलाएँ, भारतसँगको सम्बन्ध सुधारेँ, म भारत भ्रमणमा गएँ, नयाँ नयाँ राष्ट्रिय हितमा सम्झौताहरू गरेँ, चीनमा गएँ, राष्ट्रिय हितमा नयाँ नयाँ सम्झौताहरू गरेँ, नाकाबन्दीको युग नै समाप्त पारिदिएँ। एउटा देशको नियन्त्रणमा भएको नेपाललाई सबैतिर अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सक्ने बाटा खोले। अब यो कसैका विरुद्ध छ र? हामी छिमेकीहरूसँग सुमधुर सम्बन्ध, सन्तुलित सम्बन्ध, समानिकताको सम्बन्ध कायम गर्न चाहन्छौँ। उत्तिकै आत्मीय, उत्तिकै मैत्रीपूर्ण सम्बन्ध हाम्रा छिमेकीहरूसँग राख्न चाहन्छौँ। हाम्रा नीतिहरू तिनै हुन्। अब हामी लोकतन्त्रका लागि लडेका छौँ। जनआन्दोलन भइरहेका बेला शेरबहादुर देउवाजी अस्ति निकै बडबड गर्नु, जनआन्दोलनका बेला लन्डनका गल्लीमा हल्लिँदै हुनुहुन्थ्यो शेरबहादुरजी 46 सालमा। हामी त्यति बेला यहाँ लडाइँ गर्दैथ्यौँ, सङ्घर्ष गर्दैथ्यौँ, झ्यालखानमा थियौँ। त्यस बेला शेरबहादुरजी पाउरोटी खाएर लन्डनमा पिज्जा खाएर घुम्दै हुनुहुन्थ्यो लन्डनमा। आन्दोलन सकिएपछि यहाँ आएर चर्का कुरा गर्नुहुन्छ हामीसँग। हामी लोकतन्त्रका लागि लडेका छौँ, सङ्घर्ष गरेका छौँ। लोकतन्त्र कसैले किस्तीमा ल्याएर हामीलाई दिएको होइन, हामीले किस्तीमा बाँडी लिएको लोकतन्त्र उठाएर लिएको होइन। सङ्घर्ष गरेर बलिदान दिएर हामीले लोकतन्त्र ल्याएका हौँ, त्यसको रक्षाको लागि उभिन्छौँ र त्यो हाम्रो आस्था हो। लोकतन्त्र हाम्रो सामाजिक जीवन पद्धति हो, वैयक्तिक जीवन पद्धति हो। त्यस हिसाबले हामी अगाडि बढेका छौँ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता, लोकतन्त्रका आधारभूत मूल्य मान्यता र अन्तर्राष्ट्रिय व्याख्या र त्यसका अन्तर्राष्ट्रिय स्तर, यस स्तरमा लोकतन्त्र हामी मान्छौँ। हाम्रो कुरा छ। कसैले हामीसँग लोकतन्त्रको सवालमा बहस गर्न आए हुन्छ, म यो कङ्ग्रेसको हाउडे जमातलाई त केही भन्न चाहन्न। खास गरी केही बुद्धिजीवी भन्ने मान्छेहरूको बुद्धि देखेर छक्क लाग्छ। ज्यालाको कलम, कलम पनि ज्याला, ज्यालामा लेख्ने, ज्यालामा लेख्दाखेरि सही कुरा नलेख्ने अनि देशका विरुद्ध लेख्ने, गलत कुरा लेख्ने, यो काम कति गर्न सुहाउँछ? मेरो ध्यान आकर्षण त्यतापट्टि मात्रै छ। केही जो बुद्धिजीवीहरू त्यस्ता छन्, आम बुद्धिजीवीहरूलाई मेरो आग्रह छ, यस्ता भ्रमपूर्ण कुराहरूलाई बुद्धिजीवीहरूले चिर्न पर्दछ, सचेत तत्कालले यसलाई चिर्न पर्दछ र सही कुरा जनताका बिचमा अगाडि लानु पर्दछ। मैले 70मा गएर भने, त्यहाँ चुनाव जाँदा भने, अलिकति बाटो माथि काठमाडौँ पुगेपछि पनि बाटोको कुरा गर्ने मान्छे पठाइदिनुहोस्, बाटो बनाइदिनुहोस्। तर पठाउनु भएन। फेरि मार्गसँग जोडेर यसलाई योजनामा पारेर बजेट पठाएर त्यो काम गरिसकिएको छ र बनाइन्छ। हुलाकी राजमार्ग तपाईँहरूले सुन्नुभयो 20 वर्षदेखि हुलाकी राजमार्गको बिन बजिरह्यो, बाँसुरी बजिरह्यो, कहिल्यै हुलाकी राजमार्ग बनेन। अब बजेट छुट्याइयो, ठेक्का लगाइयो, बन्दैछ, बन्छ हुलाकी राजमार्ग।
माले पनि हेर्दै हुनुहुन्छ, माले पनि हेर्दै हुनुहुन्छ, देखाइरहेको छ, हेर्दै हुनुहुन्छ।
अनि नेपाली कांग्रेस के गर्छ? गजब छ नेपाली कांग्रेस। एउटा रुख बिरुवा हुर्काउँछौँ हामी, लगाउँछौँ लगाउँछौँ लगाउँछौँ, अनि पछि कसैलाई देखाउनु पर्यो भने एक लोटा पानी लिएर गएर फेदमा हालेर मैले कति माया गरेको छु, अरूले त हेरेकै छैन यो रुख भन्छ।
क्यान्सल गरेछ नि।
लगाउने को हो, हुर्काउने को हो, रोप्ने को हो, त्यो भन्छ। पहिले काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, रमाइलो लाग्छ काङ्ग्रेसको घोषणापत्र हेर्दा। सबै मैले गरेको भन्छ, सबै मैले गरेको भन्छ। चिनसँग सम्झौता पनि उसैले गरेको, बाटो पनि उसैले बनाएको। तपाईँहरूलाई सम्झना होला, पूर्व पश्चिम रेल चलाउँछु भने मैले पूर्व पश्चिमको द्वितीय रेल चलाउँछु भनेर कार्यक्रममा राख्दा कांग्रेसले खिलौना रेल ल्याएर तरुण दल र नेविसनहरू राखेर त्यो खिलौना रेल देखाएर गीत गायो। रेल चलाउँछु भनेर साह्रै उखान टुक्का हाल्यो, यो त साह्रै उखान टुक्का हाल्यो, आज पनि ओलीले हँसायो, खोबै गरेर काङ्ग्रेस। अहिले तर घोषणापत्र जहिले निकाल्छ रेल अगाडि चाहिँ चाहियो, रेलको फोटो अगाडि राख्छ। अनि गलगलिया पुगेपछि पारिपट्टि पानी ट्याङ्की पुगेपछि रेल देख्ने सम्झिने, पानी ट्याङ्कीबाट यता लागेपछि काङ्ग्रेसले रेल बिर्सिने। अब कसैले बिर्सिए पनि नेपालमा पूर्व पश्चिम रेल चल्छ चल्छ, बन्यो बन्यो, मैले कार्यक्रम राखिसकेँ, बजेट परिसक्यो, यो त हो। त्यसपछि हावाबाट बिजुली त अस्ति मुस्ताङमा फेरि उद्घाटन गरेर आएँ मैले, चलाएर आएँ। हावाबाट बिजुली निकालेर चलाएर आएँ। संसारभरि हावाबाट यति धेरै बिजुली निकालेको छ, भारतमा त्यति निकालेको छ, चिनमा त्यति निकालेको छ, अरू देशमा छ र हाम्रै देशमा मकवानपुरमा हावाबाट बिजुली निकालेको छ, मुस्ताङमा हावाबाट बिजुली निकालेको छ, विभिन्न ठाउँमा हावाबाट बिजुली निकालेको छ।
त्यो ठाडो पनि
हामीले अगाडि बढाइसकेको काम सोलरबाट घामबाट बिजुली निकालेको तपाईँहरूले छाना छानामा देखि पनि सक्नुभयो होला, देखिसक्नु भएको होला तपाईँहरूले।
अनुहार सेद्यो, अनुहार सेद्यो, अलि साइडबाट, अलि साइडबाट।
सोलरबाट बिजुली निकालेको बिजुली धेरै हिसाबले निस्किन्छ र हाम्रो देशमा हामीले प्राथमिकता फेरि पनि जलविद्युतमा दिन्छौँ, किनभने हामीसँग बगिरहेका खोलाहरू धेरै छन्, खाडा खोला जसलाई खनेर विद्युत प्रशस्तै निकाल्न सकिन्छ। हाम्रो देशमा प्राकृतिक, भौगोलिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, जैविक, वनस्पति अनेक प्रकारका पर्यटनका सम्भावनाहरू छन्, माउन्टेनियरिङका सम्भावनाहरू छन्, ट्रेकिङका सम्भावनाहरू छन्, धार्मिक पर्यटनका तीर्थका सम्भावनाहरू छन्। बुद्धिस्टहरूका लागि बुद्ध जयन्ती लुम्बिनी छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, अरू कतिवटा भनौँ यहाँ अनेक धामै धाम छ। यस्तो देश छ, देश पवित्र देवलोक जहाँ देवताहरू बास गर्छ। त्यो देश कहिले राणाका हातमा, कहिले राजाका हातमा, कहिले काङ्ग्रेसका हातमा, हेर्नुहोस् त कस्तो देवलोक, पुण्यभूमि, तपोभूमि, देवभूमि, हेर्नुहोस् त कस्तो हो। अहिले त म्यान पावर बाहिर पठाउने भूमि पो भयो, छोराछोरी यदि बाहिर पठाउने भूमि पो भयो, घर परिवार विखण्डित हुने, विशृङ्खलित हुने भूमि पो भयो, किनभने यस्ताहरूको हातमा शासन थियो। आत्तिए म 9 महिना प्रधानमन्त्री के भएको थिएँ, दुनियाँका प्रतिक्रियावादीहरू आत्तिए। रेल पनि चल्ने भयो, बिजुली पनि निस्किने भयो, पर्यटन पनि बढ्ने भयो, कृषिका आधुनिकीकरण, सुपर जोन यिनले कहिले जिन्दगीमा सुनेका थिए? सुपर जोन कृषिका सुपर जोन सुनेका थिए? सुपर जोन अहिले परेको राजमार्ग क्षेत्रमै सुपर जोन छ, सुपर जोन, आधुनिकीकरण, ब्लक एरिया, पकेट एरिया कृषिका लागि, उद्योगहरूको स्थापना, विशेष औद्योगिक क्षेत्रहरूको स्थापना, हामी ती कामहरू गर्दैछौँ। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्रहरू, गरिबका छोराछोरी, खास गरी दलित र लोपोन्मुखका छोराछोरीहरूलाई हामीले उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाइको व्यवस्था गर्यौँ।
किडनीका बिमारीलाई निःशुल्क ढङ्गले उपचारको व्यवस्था गर्यौँ। डायलासिस नपाएर कति मरेका मरै थिए, त्यसको उपचारको व्यवस्था गर्यौँ। अरू विभिन्न कामहरू हामी गरिरहेका छौँ। अनि नेपाली कांग्रेसले 48 सालदेखि अहिलेसम्म केही उद्योगहरू जो थिए, जहाँ नेपालीले रोजगारी पाएका थिए, ती उद्योगले कर तिरेका थिए, राष्ट्रिय आय वृद्धि भएको थियो, ती उद्योगहरू 38वटा उद्योग कांग्रेसले बेचेर खायो। त्यसबाहेक कुनै काम गरेको एउटा देखाओस् त कांग्रेसले, एउटा कुरा। कांग्रेसको दिमागमा युरिया हाले पनि केही पनि पकाउँछ, युरिया हाले पनि पकाउँदैन, कुनै नयाँ योजना केही पनि छैन। उसले यसो हेर्छ, उसको कहाँबाट आम्दानी हुन्छ। 38वटा उद्योग बेचेर खायो। अनि के गर्यो कांग्रेसले? घोषणा पत्र किन निकाल्छ चुनावका बेला कांग्रेसले भन्नुहोस् त? घोषणा पत्र सबैलाई थाहा छ कांग्रेस कस्तो हो, के गर्छ, अनि थाहा छैन किन निकालेको त्यो घोषणा पत्र? म त छक्क लाग्यो त्यो घोषणा पत्र पढ्ने झन्झट गर्नु बेकार छ, मुद्दा पनि मुद्दा तपाईँहरूले पढ्नु, हेर्नुहोस्, पढ्नुहोस्, केही बुझ्यो भने केही पनि बुझिँदैन, जेरी जस्तो छ कुरा भाषा। के भने हो, के भने हो? नेपाली कङ्ग्रेसलाई केही गर्नु छैन, जनता ढाक्नु छ, अल्मल्याउनु छ, भोट भुटभुट्याउनु छ, अलिअलि पायो भने पैसा बाँड्नु छ, लुटपाट गरेर पैसा छँदैछ त्यो बाँड्नु छ, देशको भविष्य अन्धकारमा पार्नु छ, बाहिरबाट आएका आदेशहरू यहाँ तामिल गर्नु छ, देश टुक्र्याउन संविधान संशोधन गर्नुपर्ने छ काङ्ग्रेसले। यो देश टुक्र्याउन दिनु हुँदैन। विदेशमा गएर प्रधानमन्त्री भन्छ, हजुर मैले संविधान संशोधन गर्न सकिनँ, अर्को पल्ट चाहिँ सहयोग पाउनु गर्छु। सुन्नुभयो होला तपाईँहरूले, हेर्नुभयो होला टेलिभिजनमा, आफ्नो देशको संसदले गरेको निर्णय त्यसको खिलाफ सर्वोच्च जनप्रतिनिधि संस्थाले गरेको निर्णय त्यसको खिलाफ बाहिर गएर अनि शेरबहादुर देउवाको तरिका यता संविधान संशोधन गर्न हुन्न भन्नेहरूतिर फर्केर के भन्छन् शेरबहादुर? हेर्नुहोस् न, मैले त 41जना मेरो सांसद चाहिँ अनुपस्थित गराएको, 41जनाले भोट हाले नि, हेर्नुहोस् न, म पास गर्न चाहन्थेन, त्यो त एउटा लानु पर्ने लग्या पो त। यता फर्केर मैले त लानसम्म गरेकै हो नि, लगेकै हो, तर यो एमाले गर्न दिएन। यता फर्केर एउटा कुरा, उता फर्केर एउटा, 41जना सांसद शेरबहादुरलाई भोट हाल्ने बेलामा 388, शेरबहादुरलाई भोट हाल्ने बेला 388, संविधानमा भोट हाल्ने बेलामा 344, के भयो? 347 होइन, 47, अर्थात् डबल स्ट्यान्डर्ड। मान्छेलाई अल्मल्याउने, धोका दिने, छक्काउने, देश विभाजित गर्न खोज्ने, टुक्र्याउन खोज्ने, यस प्रकारका प्रयासहरू कांग्रेसले गर्छ। हामी होसियार हुनुपर्छ। कांग्रेसका साथको गठबन्धन अस्वस्थ अनुचित गठबन्धन, गलत उद्देश्यको, गलत मनसायको गठबन्धन हो। कांग्रेसले बिचमा जे गरिरहेको छ, हिजो जे गर्यो तपाईँहरूले देख्नुभएको छ। कांग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, कृपया चित्त नदुखाउनुहोस्। एउटा समय थियो, कुनै पनि चिजको समय हुन्छ, एउटा समय थियो कांग्रेस सकारात्मक भूमिकामा थियो, राणा शासनका विरुद्ध उभिएको थियो, बीपी कोइराला जस्ता नेता थिए, गणेशमान जस्ता नेता थिए। अब आज कठै गयो त्यो कांग्रेस हेर्नुहोस् त, कता बीपी कोइराला गणेशमान, कताका पहिलेका, कहाँ हिजोको देशका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने कांग्रेस थियो, त्यो कांग्रेसको इतिहास भयो त्यो। आज म धेरै भन्न चाहन्छु, आज कांग्रेस नीति छैन, सिद्धान्त छैन, विचार छैन, केही छैन कांग्रेससँग, केही पनि नभएको रित्तो कांग्रेस, स्वार्थहरूको गठजोड।
केही मान्छे छन् स्वार्थका गठजोडमा, तिनले जनता अल्मल्याउँछन्, कार्यकर्ता छकाउँछन्, अरू के के गर्छन् तपाईँहरू आफै थाहा पाइरहनुहुन्छ, देखिरहेको हुन्छ। मैले अरू धेरै केही मैले भनिरहनु पर्ने आवश्यकता मलाई लाग्दैन। अब विभिन्न प्रकारका तत्त्वहरू, विभिन्न प्रकारका शक्तिहरू अहिलेको तरल अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा केही तत्त्वहरू अलिकति सक्रिय पनि हुन खोज्छन्। अस्ति तपाईँहरूले सुन्नुभयो होला, तिहारका बेला एकजनाले अलिकति कहाँबाट आश पलायो कि अब भन्ने गरेको भनेका हुन्, तर अलिकति सलबलाएको देखियो। यदि जनताले चाहन्छन् भने म नेतृत्व लिन तयार छु भनेको देखियो। जनताले चाहन्छन् कि चाहँदैन, बहुदलीय व्यवस्था छ। आज मनोनयनको दिन थियो, मलाई थाहा छैन, मनोनयन गरेको मनोनयन गर्नु पर्थ्यो। नेतृत्व लिने मन छ भने नेतृत्व लिने तरिका जनताको भोटबाट, कोरामा बसेर जनताले चाहन्छ भने, जनताले चाहने भने त्यो भोटबाट देखिनु पर्यो, मनोनयन गर्नु पर्यो, चुनावमा आउनु पर्यो, जनताको भोट समर्थन छ कि छैन माग्नु पर्यो। अब बलजफ्ती हामी फलानाका सन्तान हौँ भन्ने दिन गए, अब त्यो जमाना रहेन। म भन्न चाहन्छु कुनै भ्रम राख्नु पर्दैन। यस देशमा फेरि राजतन्त्र नामक एउटा लुटेरा अनुचित संस्था यस देशमा फर्किन्छ कि कसैले भ्रम नराखेको छ, कुनै नराखेको हुन्छ भ्रम। राजतन्त्र फर्किनु सम्भव छैन। यो कुरा मैले आज भने होइन, राजतन्त्र बहिष्कार हुँदा बोलेको थिएँ, अदालतमा बयान दिँदा बोलेको थिएँ मैले 2030 सालमा अदालतमा बहिष्कार हुँदा, निरङ्कुश राजतन्त्र हुँदा, राजाको सक्रिय नेतृत्व हुँदा, फाँसीको सजाय माग गरेर जेलमा राख्दा, गोलीहरूमा नेल हतकडी लगाएर फाँसीको सजाय माग गरेका बेला मैले भनेको थिएँ, राजतन्त्रको भविष्य छैन, हाम्रो सङ्घर्ष राजतन्त्रका विरुद्ध हो, लोकतान्त्रिक गणतन्त्रका लागि हो, हामी राजतन्त्र समाप्त पार्छौँ भनेको थिएँ। समाप्त पार्यो, हामीले समाप्त पार्यो राजतन्त्र। अब म भन्दैछु फेरि, कुनै भ्रम कसैले नराख्नु, राजतन्त्र कतै फर्किन्छ कि राजतन्त्र फर्किन सम्भव छैन। सिद्धियो। नेपाली जनता सचेत छन्, अगाडि बढिसक्यो। अब हामी अगाडि बढ्ने, देश विकासको बाटोमा अगाडि बढ्ने, समृद्धिको बाटोमा अगाडि बढ्ने। त्यसै कारण हाम्रो नारा हो समृद्ध नेपाल, सुखी नेपाल। हामी हाम्रो देशलाई समृद्ध बनाउँछौँ, हाम्रा जनतालाई सुखी बनाउँछौँ, यही हाम्रो अभियान हो। अब यस चुनावबाट तपाईँहरूलाई मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। एमाले नेतृत्वको गठबन्धनले कति ल्याउँछ तपाईँहरूलाई थाहा छ। अरू धेरै कुरामा जान्न, आरामको बहुमत आउँछ, कतिको बहुमत म भन्दिनँ, आरामको बहुमत मात्रै भनौँ अहिले, धेरै त असफल पनि भएको छ। आरामको बहुमत आउँछ, स्थिर सरकार बनाउँछ, यस देशलाई विकासको बाटोमा अगाडि बढाउँछ, तीव्रताको साथ अगाडि बढाउँछ। संयुक्त राष्ट्रसङ्घले भन्छ दिगो विकास, त्यसमा मैले एउटा थपेको छु अगाडि, हाम्रा लागि, नेपालका लागि संयुक्त राष्ट्रसङ्घले भनेको दिगो विकास ठिक छ, तर तीव्र विकास दिगो विकास। हाम्रो नारामा तीव्र विकास पनि अगाडि जोडिएको छ, तीव्र विकास दिगो विकास, यसमा हामी जान्छौँ। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु। आज यो मनोनयन कार्यक्रममा तपाईँहरूको असाधारण उत्साह झाँकी साथ आउनुभएको छ, विभिन्न जनजातिहरू उत्साह साथ सहभागी हुनुभएको छ, साथीहरू विभिन्न पार्टीका आत्मीय भावका साथ, एकताको भावना साथ, पारस्परिक सहयोगको भावना साथ, परस्परमा विश्वासको वातावरणका साथ जसरी आउनुभएको छ, प्रशंसनीय छ, सराहनीय छ। म सबै साथीहरूलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको सराहना गर्न चाहन्छु। यस अभियानलाई हामीले अगाडि लानु छ, यस अभियानलाई हामीले राष्ट्रको हितमा समर्पित गर्नु छ, यस अभियानलाई हामीले निर्वाचनको असाधारण विजय अत्यधिक मतको विजयसम्म पुर्याउनेछ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।